चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
झुल पाक्या खुरसानी, छुइरा पाक्या केला, उडिगै चिलिम चढी 8-5 की बेला। खाइजा चणी भोकेइ जन्जाइ, जमायाकी दैछ, भेट नभया भौत भया, सोराइ लागिरैछ। हुक्का मिली चिलम मिली, नलि खलबल, गित नलेख्या भौतै भया, तबै अलमल। हुक्काका दैलामा बसी डोट्याली गीत गाउला, बिसरी गै जनसोच्या घुमी फर्की आउला। देवता कैलाश गया कौवा सरबर, जन छुटै संस्कृति माता धर्म घर घर। बाटातली चिउरिका हार, चिफली पातकी, बत्ती बाल्ल जन भुल्या साउनका रातकी। केही गीत दुःखले भुल्या, केही एक्ला गाउँले, धुप जलाया बत्ती बाल्या भगवानका नाउँले। देउदेवता घर आउना साउन 15-16, जसो जाण्या उसोइ लेख्या हुक्का तेरी कोल। शिवेक दशी साउन मैना, भदौ मैना गौरा, दुत्याकी फूलकी माला दशैंकीलाई जौरा। गौरा खेल दशैं टीका, दुत्या फूल माला, मर्यालै छोडनु छैन संस्कृतिको चाला। गाईखीलाई पालुरी घाँस, भैँसीलाई बौरता, भदौमा गौराका खेल असौज नौरता। राम हुन्छ रमिता हुन्छ यै मेरा पहाड, ठाडो खेल धुमारी चैत खेल्लाकी बाहाड। जति मैना उति त्यार याँका जसो काइन, हालुला बिरुडा पन कुल्या भया दाइन। कसैले स्वर्गकी सोध्या धेकाइदिय इथ, जब खेललो देउडा खेल मरिजाले धित। वैशाख बिस्पति भया पुसको 15, सुदूरका काजबार धेकी को खुसी हुन्न र। उकालो कुरुस्या ठुलो फेर ठुलो आइतको, माघ मघ्या चैत भेट चेलीलाई माइतको। धानपाकी पेलम पुर घोगा बाली चोरी, असौजमा बुढी पोल्लु फागुनमा होरी। असाढ रोपाइँ हुने खिर खानु साउन, ओल्क्यामा पिँडाउका गाबा पर्साईका लाउन। न्याउला बास्सा काफल पाक्दा बुराउँज फुल्ला डाँडा, खिर पाक्दी निसोस्या बाबर बटको पुरी माणा। दशहरा तीज पर्व श्राद्ध पितरको, बयान अर्या नसकिन्या सुदूर भितरको, बयान अर्या नसकिन्या सुदूर भितरको। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। जति बार उति त्यार मेरा सुदूरमा शीर्षकको रचना पढ्या र आजको कार्यक्रमको दार उगाड्या। भागेश्वर गाउँपालिका 4 चौल डडेलधुराका देउडा साहित्यकार हरुदेवी बोहराजीको रचना थ्यो। बहुत बहुत धन्यवाद हरुदेवी बोहराजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। असाढ रोपाइँ हुने खिर खानु साउन, ओल्क्यामा पिँडाउका गाबा पर्साईका लाउन। खुबै निको रचना सम्झिरहेथ्यो, बहुत बहुत धन्यवाद छ। र आजको कार्यक्रम सुन्नाइकीलाई तमले लगै रेडियो खोलिबर बस्दिया हुनाले तमरा लगै चिउणाइकी बलाइ छ। 8 बजबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका खुबै निका निका रचना छन्। पालो पालो सबैको रचनालाई आजको कार्यक्रममी स्थान दिउँला। अपराधीकी ढोक चेप पाप भरियो थैला, दुखी आँसु बगेका छन् निसाफ गयो गैला। डम्बरी भट्टजीको रचना छ। वर्ष दिनको उइ महिना उइ दिन आइगयो, तेरो जोबन यै धरतीमै दुःखले छाइगयो। कालगतिले संसारमै छनैथ्यो जानु, अकालमै अपराधीले फोडिदियो चानो। अन्तिम सासको तेरो पुकार कसैले सुन्याइन, यै धरतीमै तेरो लगन क्याकीलाई जुड्याइन। जो दुःख भोगेर गई अन्तिमका बेला, कठै दैन त्यो निसाफ कै दैवले देला। कठै दैन त्यो दुर्दशा तै दुःखकी घडी, कोपिला है नफुलेकी जोबन गयो खडी। सबैका घटेका घटना अपराधी भेटिनु, तैनेरुका घटनामै सबुत मेटिनु। नचढेका घोडा जसा ऐल घुम्सी गया, यो घटना तन्मै भया पोइ हुने थ्या लया। सबैभन्दा उत्तम हो मनुष्यको चोला, अपराधीले टिपी लैयो नफुले कोपिला। जनमभरि इजबुवाकी गला पड्यो पासो, अपराधीकी कसिङ्गर भई न्याय दिलाउन्या कसो। अपराधी त अपराधी थ्या झिक्क न्याय दिन्या, यो देशमै तसा छन देश रक्षक हुन्या। कठै दैन यो शासनकी देश सल्के गन, सबै क्याकी मिलुवा भया और भन्ना कन। इत्नो कुरा लुकाउन्या एक्का बसकी होइन, भुँडीभरुवा बुझ पचाउन्या न्याय दिन्या कोइन। अकालमै निरु तेरो संसार छुटियो, यिन पाजी मूर्खनको विश्वास टुटियो। न्याय निसाफ उल्टा अद्या राख्द्या आफ्नै धानो, सरकारको पदमै बसी खानौ भन्ना मानो। कालो दाग पदमै लायो लाज सरम पचाई, निर्दोषीका पछा पड्या दोषीलाई बचाई। वर्ष दिनसम्म न्याय नपाउन्या कसो तेरो लेखी, सम्झना झलझली आउँछे तस्बिरमा धेकी। यो जुनी व्यर्थै गई दोस्रो जुनी पायै, अपराधीका बदला लिनाइ इसै धरती आयै, अपराधीका बदला लिनाइ इसै धरती आयै। डम्बरी भट्टजीको रचना थ्यो। दैजी कञ्चनपुर बठै लेखिरहेथ्यो। केलाडी डडेलधुराको जरमथलो, डडेलधुरा पालिका मित्र। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। मानबहादुर बोहराजीको एक रचना छ, स्वर्गै हो सुदूरपश्चिम अप्सरा हुन् नारी शीर्षक राखबर अमरगढी नगरपालिका 7 पोखरा सल्लागाउँ डडेलधुराका मित्र दक्षिण भारत कर्नाटक बिजापुरमी छन् रे वहीँ बठै सम्झिरहेछ। स्वर्गै हो सुदूर पश्चिम जन्मभूमि मेरो, सुन्दरताले भरिपूर्ण सुणौ सेरोफेरो। ऋतुसँगै फुल्याका छन् थरी थरी फूल, अमृत सरी प्राण थाम्द्या पानीका छन् मूल। फल पन अनेकौं पाइना ऋतु मौसम सरी, गोठाला वनमै रमाई खाना कुडा गरी। चिडिया चिडिया नाच्चा उफडी उफडी ओल्लो पल्लो डाली, गीत गाउना भमौरा मौरा आफ्नाइ लय हाली। गोरा दशैं भैलो दुत्या जाँत नरहरी, काजबारमै दिनदिनै बित्ता हर्ष वर्षैभरि। बरिखा खाना च्याउ आँकुडी हेउन खणी तौड, बस्साकी चौपाती ठाउँ ठाउँ काइँ दुबाकी चौड। बेथ्या रैया तोडासँगै परमल्लो कोइरालु, छाँछाली पकाया ल्युणो च्वाभोटे बोइरालु। कैलै रुपाई कैलै पर्साई अडम पडम पैँचो, किर्मुल्लाई बर्यात जसो गोड्या गडो घुइँचो। काफल किर्मडा आउँसेल आर्घोङारु खन्या, वनतिर फलफूल पाक्या चडो खबर भन्या। साउन बत्ती निर्मासी भई माघ बत्ती धर्म, स्वर्ग जसो जन्मभूमि छुटाई दुखी कर्म। परदेश बस्सु सुदूर पश्चिम झलझली लाइरन्या, सम्झना गाउँघरका काजबार मनमुटु खाइरन्या। स्वर्ग जसो सुदूर पश्चिम अप्सरा छन् नारी, जन्म्या है मरन्ज्यासम्म जीवन संघर्षभरि। डोको घाँस स्याउला सोत्तर दरुवा झुरो भारी, नमुनाइ छिन् लाटे सोझी सुदूरकी नारी। के बथ्यो लेखाइ पढाइ सेल छाडी घामकी, अनपढ सुदूरकी चेली सिपालु कामकी। काखी चेलो मुन्डा फोलो पिठी घाँसै भारी, सभ्यता र संस्कारी छन् सुदूरवासी नारी। कैलै घर कैलै लेग कैलै खर्क जानी, बासिरोटो नुन ढिको पिसी कुट्टा हाली खानी। रातै उठी पर्सो हाली बिहानल धान कुट्टी, दिनभरिको काम चेपालो खानाइ छैन छुट्टी। घट्ट पिस्सु दरुवा बोक्दु कोलु लगै पेल्लु, साउनका धारासित लेतो माटी खेल्लु। संस्कृति र परम्परा जोगाउन खोज्जु छ, जन्मो जनम जन्मभूमि सुदूर नै रोज्जु छ, जन्मो जनम जन्मभूमि सुदूर नै रोज्जु छ। स्वर्गै हो सुदूर पश्चिम जन्मभूमि मेरो, सुन्दरताले भरिपूर्ण सुणौ सेरोफेरो। मानबहादुर बोहराजीको रचना थियो। अमरगढी नगरपालिका 7 पोखरा सल्ला गाउँ डडेलधुराका मित्र दक्षिण भारत कर्नाटक बिजापुरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मानबहादुर बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले।
आज त रत्ना बुवा मकिलाई न्यारी साडी किन ल्याग्या, काँ है ल्याया भन्छौ?
सदान पिपलारुखकी किन्या भन्थी बा, आज त घरैखी आयो रे, यी हेद्दी बनारसी साडी 1500 मी दिइगयो।
कठै कठ, ठेलुवा हालिबर पुछडी सिधा काँ है हुन्थी। तो साडी पारे मदन चोक महेन्द्रनगरलाई जाना हो न्यू भुवनेश्वरीमी, तै है 400 रुपियाँ सस्ती हुने थी। 1000-1100 रुपियाँमी दिहाल्ला हन् ग्या तै साडी त दोकानदारी।
1500 पड्डै हुन् ग्या, यी हेद्दी सबका चालनी कति निका झुम्का छन्।
हुन्जन पाया झुम्का, अच्याल धोतीना साडीना सबैमी हुना हन् तन झुम्का। झुम्का हाले साडी 600-700 मी मिल जान्छन् क्या भुवनेश्वरीमी। तीजैकिलाइ गोराइकिलाइ न्यू भुवनेश्वरीमी त न्यारी न्यारी साडी आइरैछन् भन्ना थिन पारे खुल्ले क्यानी बाउज्यू।
तीज गोराको तात्तातोइ सामान तमरा खोज्याइका मोलमी। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडेले किन्यो, नपडेले रन्दियो। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर बसाना च्याल माल अरे वैबठे व्यङ्ग्यात्मक यथार्थ भणबर ठुल दाइलाई चिठी शीर्षकमी लेखिराइछ एक रचना। स्वस्ति श्री राम राम, ठुल दाइलाई सलाम, दाइ तम काइँ गया पन, हमरी राख्या फाम। बाउबल्ल जोत्याकी जसी यो जोडी हमरी, चार चार पाइला अगा बढ्या बलाइ छ तमरी। पार्टी फेर्या तन्त्र फेर्या हमरी अट्की गाडी, दाइ तम चन्द्रलोक गया हम धरतीमाइ छाडी। 50की सन्धि हमरी एकै थाली खानु, एकै देशका लुगाफाटा एकै झोपा सिन्नु। चन्द्रलोक झन्या बेला तमले गर्या भङ्ग, गरिब भायालु धेकी छाडी गया सङ्ग। हम त केही असजि भया दौडी दिल्ली आउँथ्या, राजनीतिका लालाबाला केही आदेश पाउँथ्या। सामदामकी नीति राखी भर ददा गोजी, राजालाई सताउनु सजी, नेता किन्नु सजी। भौतै पापड बेल्ला बेल्ला हम त भया फेल, दाइ तम राकेटमा उड्या हमलाई दिय रेल। चन्द्रलोक तम्रोइ हन्छ, तम्रो मान बढो, खोस्या चलन छाडिदिय, भाग लाग्याको गडो। हमरा बगन्या खोला तम्रीतिर आउना, बाटामाइ अवरोध भयो डुब्या हमरा छाउना। हक फनो छाडिदिन्या भाइलो तम्रा लाटा, सिउनामा जन रोक दादा पानी झन्या बाटा। खामा साध्या काम छाडी धैसुक्क सेलाकी, चन्द्रलोक मिल्याको फल के हमलाई देलाकी। सड्यो गल्यो हमै खाउँला कति विष भयालै, हमरो माया जन मार्या चन्द्रलोक गयालै। नै त केही पैरोडी मिल्ली नै त मिल्दा छन्द, सड्यो साग खायैन भणी नुन जन गर्या बन्द। प्रतिकार अद्दाकी उति उताउलो खुनै नाइ, दाइकी भूमि हिरा मोती हमरा त नुनै नाइ। हम त सुच्चौं बनाइदेला बाटो लै रेलको, तमसित लफडा भया खतरा छ तेलको। धनी गरिब एकै गाउँका जन बिगडौ मेल, उत्तरतिर डिठला गली नदियाले तेल। अन्तरिक्ष गया पन हौ एकै घरका, तेल कपडा लुवा ताम सब तमराइ भरका। सँगै जन्म्या सँगै खेल्या कि सँगै मद्द हो, खुसुक्क कानमा भण्या हमले के गद्द हो। कडा कानुन बनायालै पालन क्याइ गद्या हौ, थोकथोको विष खाया पन झट्ट क्याइ मद्या हौ। दुःखका पन्दुरा ददा खोल्यालौं के आजी, दाइ खोज्दा चन्द्रमा पानी याँ मेलम्ची बाँझी। 4 लाख किमी नापिदिया चन्द्रलोक झनाकी, हम दिया समुद्री बाटो देशी नुन खानाकी। टिकट खिड्की खोलिहाल्या पानी जहाजकी, बिनकामैका कर्मचारी कुरडी लाजकी। जसेरी तसेरी दादा यो लाज बचाया, बरु दाबी छाडिदिउँला जो भूमि पचाया। विदेशी मामलामा दादा मान राख्ला तमरो, एक बोट युएनमा आब छनै छ हमरो। एक दुई पाइला कसोइ गरी ऐतिर बड्या हौँ, हात हतियार कसैका नाइ ल्यौँ कैसित लड्या हौँ। लिसाको पेट्रोल बनाई मोटर बाइक चलाउन्या, साइन्सदान हमरा पन खुपै अड्कल लाउन्या। नै त पायो प्रयोगशाला केही धनकी कमी, काँ झाइप सेलाइ बस्या छिर्या कैकी भूमि। टुट्या फुट्या सामानका हेलिकोप्टर बनाई, 5-10 मिनट उडाइदिन्या हात रिमोट समाई। युवा जति मुगलानमा याँ बुढा रैगया, दाइ तमले चन्द्रलोक गया, हम अनाथ भइगया। फलफूल सागपात रोपी तमले लाइकी छुरी, असर पड्यो बजार ठण्न हालत होइगई बुरी। 100 रुप्याका कद्दु काँक्रा किलोभरि आउना, खानालाई मुस्किल होइगई कस्याँ पाल्लौँ छौना। 120 दर्जन केला बानरका औँला, 300 किलो सेवा भया गरिब काँ है खाउँला। 20 रुप्या बेचिन्या आम 120 का भया, सागपातका खोका छाप्रा कैतिर ब गया। यो वर्ष त इसोइ झान्छ कन्ज्या लौनौ साग, आउना वर्ष धेकिहाल्या हाम्रो चम्क्यो भाग। नाकाबन्दी भया पछा लिसाको तेल पन, बनाइदिथ्या कम्ती नाइ हौँ नेपाली मेल पन। कर बढाउँला जनतामाथि ढुकुटी खन्याउँला, कोइ दिन हमरा लै आउना हम नासा बनाउँला। तिमुलो बेडो लिउणो ढुल्यो उब्जन्ना वनमा, पकाइ खाउँला हर्क होलो हमरा मनमा। हिउन लाउँला आलु प्याज गोबी टमाटर, गाउँका गडा इचलीमा फलन्ना मटर। अदल्या किर्मडी काफल फलन्ना वनमा, एक नौलो उत्साह होलो नेपाली मनमा, एक नौलो उत्साह होलो नेपाली मनमा।
वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर बठे खुबै निको रचना लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। खुबै निको रचना थ्यो, खुबै निको विचार थ्यो। हमले कुरडी त हम कज्जे कज्जे त भौतै ठुले ठुले अद्दाउ, जज्या हम नाकाबन्दी हुन्छ अथवा जज्या हमलाई केही आपद पडन्छे, उज्या त हम नेपालीका कुरडी इसी हुन्छे, उइले चाहा दोकानमा त्यो कुरडी अन्त मनाइ कम हुन्छे, चाहाका दोकानमै बर्ती हुन्छे। इसी कुरडी हुन्छे कि जज्या त मान्स है जडै उखाडिहाल्यो भन्ने जसो घर गए पछाडि आजि लुतुक्क पाडबर हालत हुई। त खुबै निको रचना थ्यो यो। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई आजि एक फेर धन्यवाद।
कज्या गया हो भन्छौ बजार, तन्न किन ल्याइराइछौ ग्या?
कहाँ बजार गयौँ बा, पार पिपला रुखकी फेरिबालो बेच्चा थियो, 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार अरन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुपियाँमी दुई मिलन्छन्।
400 मी दुई?
The single बेडकी तन्ना 200 रुपियाँमी एक मिलेले 400 का दुई भयैनन् बा। सिंगल बेडकी तन्ना 200 रुपियाँमी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुपियाँमी। जसाइ रंग छानन्छौ, सियोकी निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। र अब देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दा वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीले एक रचना लेखिराइछ हुक्का चिलिमलाई, केटाकेटीका दोहोरी माया दुरिनैन शीर्षकमी। केटाले भन्छ, हाँसेर रमाइलो हुन्या, रोया मन फाटन्या, बोलमैना बोलिजा पन पारी घाँस काटन्या। केटीले भन्छ, कैसित पिरती साटु, कैसित मन खोलु, काँ हो है नौरङ्ग्या चडी, के नाताले बोलु। केटाले भन्छ, रानी वनको उड्न्या चडी, डोटी मेरो घर, पिरती साट्न्या बाजकलीको कै ठौर हो घर। केटीले भन्छ, बा आमा होस अरै भन्ना, बौज्यू लाउने कुरा, कर्म घर काँ हुन्या हो, जन्म डडेलधुरा। केटाले भन्छ, घर लाउनु जोखाना हेरी, पिर्ता लाउनु लोटी, डडेलधुरा बास मरिगई, बाइजाउँ मेरा डोटी। केटीले भन्छ, मगमग बासना आउनो बासमतीको भात, म डोटी कसरी बाइजाउँ नमिल्याका जात। केटाले भन्छ, पखालेर पखालिन्या, धोएर गइजान्या, जात नमिल्या क्या हुन्या हो, मन मिल्या भइजान्या। केटीले भन्छ, वैशाख पियला गौंकी, कन्या बाट्यो घोगी, पिरतीको भर मान्नैन, धोका पाइन्या हो कि। केटाले भन्छ, टकटकानी जुन लाग्याकी पूर्णिमाकी रात, सँगै बसी दिन काटुला, बसी एकै साथ। केटीले भन्छ, म दाजुकी प्यारी बैना, नाउँ राख्याको सरु, अन्त पिर्ता दर्ता छ कि तेरा नाउँमी अरु। केटाले भन्छ, बरेली बाउतिर लागि बम्बई जान्या गाडी, काइँ पिर्ता लायाको छैन पदम फूल छाडी। केटीले भन्छ, भर तेरै भरोसा तेरै धोका जन हौ कभै, यो मेरो बैसको जोबन सुम्पिदिन्छु सबै। केटाले भन्छ, हाँसी खुसी दिन बिताउँला, कमाई खाउँला सेरो, आब कैलै छुट्ने छैन जोडी तेरो मेरो। केटीले भन्छ, बैस राम्रो 16-17, लाल रंग चढ्याको, आधा मन कालो बादल, आधा उघड्याको। केटाले भन्छ, साइपर्खी बसेकी होल्ली, म छु चक्का जाम, बादल लाग्याका मन लगाइदेऊला घाम। केटीले भन्छ, दुई दिनका सपना धेकाई अन्या हौ कि घात, झिक्गडी चम्किली जुन वाँ पछिकी रात। केटाले भन्छ, तेरा एकै वचनले धीर्ज होइग्यो मन, तेरै नाउँमा लेखिदिन्छु यो मेरो जीवन। केटीले भन्छ, ढल्की जालो बाली बैस, उडी जालो रंग, जिन्दगी जिन्दगी रैजाऊ साईको मेरो सँग। केटाले भन्छ, सुख दुःख बाँडी खाउँला बसी एकै ठौर, तैँ रे मै बाँच्नसम्म हुँला जोली भौर। केटीले भन्छ, बरु भैँसी भोगै रन्ना रुख नजा भिरका, खानु रैग्यो ठण्ड पानी मनमा रैयो तिर्खा। केटाले भन्छ, चर चर भैँसी आमा यो पन लेकै हो, पानी तिर्खा माया जाल सबैकी एकै हो। केटीले भन्छ, भात खान्या चरसका थाल, पानी खान्या टंका, म बस्या धरतीका छोड साई बस्याको लंका। केटाले भन्छ, हिउँ पड्यो शंकरी लेक पाटनपुरी नैन, साई दुरै म पनि दुरै माया दुरी नैन, साई दुरै म पनि दुरै माया दुरी नैन। माया दुरी नैन शीर्षकको केटा र केटीका बीचमीका दोहोरी देउडा थ्या वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीले हुक्का चिलिमलाई अत्तरिया कैलाली बठे लेखराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीलाई। इसै तार तार एक रचना अर्को सुनाइहालौँ। यै देश नौकरी पाया परदेश क्याइ झाना शीर्षक राखबर कमली देवी बोहराजीको रचना छ। भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठै लेखराइछ। सुदूर चरीका चल्ला परदेश चरना, परदेश है गीत पठाउना सुनेर झरना। चौमास साउनका मैना आमचिउरा पाकन्ना, परानीको जतन गर्या कोही बैरी लागन्ना। 8 वर्षमा घर आयो मेरो चेलो धर्म, घर उसोइ पर उसोइ गरिबको कर्म। पारीमा बर रे बिसन वारी पुग्या छाइलु, जिउ राख्या जोबन राख्या परदेशका भाइलु। असौज सिरौल्या धान चैत काफल पाक्दा, घर छाड्डु घरी नछाड्डु गरिबीका लाग्दा। धनीलाई धनको धन्दा गरिबलाई दुःख, हाम जसा गरिबका कोही हेद्दैन मुख। आफ्ना ठाउँ नौकरी छैन जानु छ भारत, गरिबका पिठी भारी धनीका कारत। कोही जाना दिल्ली रे बम्बई, कोही जाना पन्जाब, कैखी भणी क्या हो न्या हो दुःखका सन्जाब। कोही भन्छ बाघ मार्यो साइले, कोही भन्छ गुनो हो, घर छाडी परदेश जानु क्या निको हुनो हो। इति महिना इति वर्ष दिनबार गणन्छु, बसा बिहान मेरो बोली हे भगवान सुणन्छु। परदेशका गीत सुणी आँखा बग्दा आँसु, सम्झी सम्झी रुनु आउँछ म कसेरी हाँसु। दुःखले गएका हुन साउदी मलेसिया, जैल म सम्झना हुन्छे कल्जा काटी छिया, जैल म सम्झना हुन्छे कल्जा काटी छिया। कमली देवी बोहराजीको रचना थियो। यै देश नौकरी पाया परदेशकाइ झ्यान्ना शीर्षक राखबर भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कमली देवी बोहराजीलाई। आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। कार्यक्रमका तुडेमी छौँ हम। छाड्डी बार गोरा आउना छे, गोराका बेलाको एक खुबै निको भाका मन्दोदरी पन्तजीको आवाजमी छ। देवल दिव्यपुर डडेलधुरा पहाडको घर, अच्याल कटान महेन्द्रनगरमी बस्साहन रे पोहोर साल हमरा स्टुडियोमी आइबर एक खुबै निको भाका भरिबर गइथ्या। तसै भाका छाडबर आजको कार्यक्रम बठे बिदा बारी माग्दौ। भोल 8:05 मी आजि भेट्लौ, ज्या समयकीलाई नमस्कार।
लिपी घासी देउरडी आँखरी गैछ। आश गोसाइँ मया सरौ देउ पूजा बस। काली गाईका गोबर ऐले कुण्डली पाया। आश गोसाइँ मया सरौ देउ पूजा बस।
देउ पूजा क्या बसौँ लली चख्यान्तैन आथी। देउ पूजा क्या बसौँ लली निक्यान्तैन आथी। काली गाईका गोबर ऐले कुण्डली पाया बालिन बुहारी हता कुण्डली पाया। आश गोसाइँ मया सरौ देउ पूजा बस। देउ पूजा क्या बसौँ लल्यौ चख्यान्तैन आथी। कोरिन कन्या हता चख्यान्तु राया। आश गोसाइँ मया सरौ देउ पूजा बस। देउ पूजा क्या बसौँ गोराउ चख्यान्तैन आथी। कोरिन त कन्या हता चख्यान्तु राया। वर्ष तुम मया सरौ देउ पूजा बस। काली गाईको दुधैले कुण्नु नयाँ। आश गोसाइँ मया सरौ देउ पूजा बस। भुमौरी बिटाल्यो गोबर दोसुलैन केही। आश गोसाइँ मया सरौ देउ पूजा बस। बछुरा बिटाल्यो दुधु दोसुलैन केही। आश गोसाइँ मया सरौ